नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। सरकार र केन्द्रीय दुग्ध सहकारी संघबीच भएको वार्तामा 5 बुँदे सहमति। किसानले पाउने रकमको भुक्तानी हरेक उद्योगीले आगामी चैत 21 गतेसम्म गरिसक्ने। नेकपा एमालेद्वारा राष्ट्रिय सभामा संसदीय दलको प्रमुख सचेतकमा भगवती न्यौपानेलाई मनोनयन। जनयुद्धका सहिद तथा बेपत्ता नागरिकहरूको जीवनीमा आधारित स्मृति ग्रन्थ अमरगाथाको विमोचन र दमौलीका ताराराम श्रेष्ठ नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघको कोषाध्यक्षमा निर्वाचित। अब समाचार विस्तारमा। सरकार र केन्द्रीय दुग्ध सहकारी संघबीच भएको वार्तामा 5 बुँदे सहमति भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री बेदुराम भूषालको उपस्थितिमा शनिबार साँझ भएको वार्तामा दुध बिक्री गरे बापत किसानले पाउने रकमको भुक्तानी हरेक उद्योगीले आगामी चैत 21 सम्म गरिसक्ने लगायतका 5 बुँदे सहमति भएको केन्द्रीय दुग्ध सहकारी संघका अध्यक्ष अमरबहादुर कुँवरले बताए। उनका अनुसार उद्योगले सहकारीबाट खरिद गरेको दुधको परिमाणलाई नघटाई मिल्क होलिडे नहुने गरी दुध खरिद गर्ने, उद्योगीको दुध तथा दुधजन्य पदार्थ निर्यातका लागि कृषि तथा पशुपन्छी मन्त्रालयले समन्वय गर्ने, निर्यात प्रवर्धनका लागि आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा समावेश गर्ने, पशुपालक किसानलाई सरकारले दिँदै आएको बीमा कार्यक्रमलाई निरन्तरता दिने र केन्द्रीय दुग्ध सहकारी संघले राखेका माग सम्बोधनका लागि पहल गर्ने सहमति भएको हो। वार्तामा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर रेवती रमण पौडेल र केन्द्रीय दुग्ध सहकारी संघका अध्यक्ष अमरबहादुर कुँवर लगायतको सहभागिता रहेको थियो। दुधको भुक्तानी नरोकिएको भन्दै संघले यही फागुन 8 गतेदेखि चरणबद्ध आन्दोलन गरिरहेको थियो। अध्यक्ष कुँवरले सहमतिसँगै आन्दोलनका सबै कार्यक्रम स्थगित भएको जानकारी दिए। नेकपा एमाले राष्ट्रिय सभामा संसदीय दलको प्रमुख सचेतकमा भगवती न्यौपानेलाई मनोनयन गरेको छ। एमालेका संघीय संसदीय दलका नेता केपी शर्मा ओलीले उनलाई राष्ट्रिय सभाको प्रमुख सचेतकमा आइतबार मनोनयन गरेका हुन्। एमालेको संसदीय दलको विधान 2077 बमोजिम सोमबार फागुन 21 गतेदेखि लागू हुने गरी प्रमुख सचेतकमा आफूलाई पार्टी अध्यक्ष ओलीले मनोनयन गरेको न्यौपानेले बताइन्। राष्ट्रिय सभामा पार्टीका तर्फबाट प्रमुख सचेतक रहेका भैरव सुन्दर श्रेष्ठको कार्यकाल आइतबारबाट समाप्त भएकाले सांसद न्यौपानेलाई मनोनयन गरिएको हो। एमाले केन्द्रीय सदस्य न्यौपाने तनहुँबाट राष्ट्रिय सभामा प्रतिनिधित्व गर्छिन्। जनयुद्धका शहीद तथा बेपत्ता नागरिकहरूको जीवनीमा आधारित स्मृति ग्रन्थ अमरगाथाको विमोचन गरिएको छ। जनयुद्ध अध्ययन प्रतिष्ठानका अध्यक्ष आशा कोइरालाद्वारा लिखित उक्त पुस्तकको शनिबार दमौलीमा नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले विमोचन गरेका हुन्। पुस्तकमा 10 वर्षे जनयुद्धका क्रममा तत्कालीन राज्य पक्षबाट मारिएका 65 जना शहीद तथा बेपत्ता पारिएका 15 जना नागरिकको जीवनी समेटिएको छ। संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका खातिर जनयुद्धमा भएको बलिदानको स्मरणमा स्मृति ग्रन्थ तयार पारेको लेखक कोइरालाले बताइन्। एकै परिवारका 5 जना सदस्यसम्मको शहादत भएको तनहुँको जनयुद्धकालीन इतिहास अध्ययन गर्न पुस्तक सहयोगी हुने विश्वास व्यक्त गरिन्। स्मृति ग्रन्थ विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव गुरुङले माओवादी जनयुद्धले हासिल गरेका उपलब्धिहरूलाई उल्टाउने प्रयत्नहरू भइरहेकाले यसतर्फ क्रान्तिकारीहरू सचेत र सङ्घर्षशील हुनुपर्ने विचार व्यक्त गरे। पुस्तकको परिचर्चा गर्दै प्रगतिवादी साहित्यकार दिलीप कुमार श्रेष्ठले श्रमजीवी सर्वहारा वर्गप्रतिको सच्चा प्रेम, दुश्मनप्रतिको घृणा, तीव्र घृणा र महान शहीद तथा बेपत्ता योद्धाहरूप्रतिको उच्च सम्मान भाव नै पुस्तकको मूल विशेषता भएको बताए।
गण्डकी साहित्य संगमका अध्यक्ष भीम राणा भाटले स्मृति ग्रन्थ आम श्रमजीवी वर्गको बलिदानको कथा बोल्ने प्रतिनिधि पुस्तक भएको धारणा राखे। कार्यक्रममा बोल्दै शहीद परिवार रामबहादुर थापाले शहीदका सपना के थियो र अहिलेको अवस्था के छ भन्नेतर्फ माओवादी पार्टी र नेतृत्वले जवाब दिनुपर्ने बताए। बेपत्ता नागरिक कल्पना पन्तका भाइ रोहित कुमार पन्तले 25 वर्षसम्म पनि बेपत्ता नागरिकको अवस्था सार्वजनिक नगर्ने राज्यबाट परिवारले के आशा गर्ने भन्ने प्रश्न गरे। कार्यक्रममा माओवादी नेताहरू हरिबहादुर चुमान, राजेन्द्र केसरी नेउपाने, मदन आले, शुक्र चुमान, अतिन्द्र केसरी नेउपाने, सूर्यबहादुर गौली लगायतले जनयुद्धमा भएको बलिदान, त्याग र योगदान स्मरणीय भएको उल्लेख गरे। शहीद सप्ताहको सन्दर्भमा आयोजित उक्त कार्यक्रममा शहीद तथा बेपत्ता नागरिकका परिवारलाई अभिनन्दन पत्रले सम्मान गरिएको थियो। दमौलीका ताराराम श्रेष्ठ नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघको कोषाध्यक्षमा निर्वाचित भएका छन्। शनिबार काठमाडौँमा सम्पन्न सातौं राष्ट्रिय महाधिवेशनबाट श्रेष्ठ कोषाध्यक्षमा निर्वाचित भएका हुन्। श्रेष्ठले यसभन्दा अगाडि पनि महासंघको विभिन्न पदमा बसेर पुस्तक तथा स्टेसनरी व्यवसायको हकहितमा काम गरिसकेका छन्। महाधिवेशनबाट शिवसागर शर्मा अध्यक्ष, मातृका सेवा कोटी वरिष्ठ उपाध्यक्ष, बुद्धि प्रसाद अधिकारी, नारायण कुमार श्रेष्ठ उपाध्यक्ष, विष्णु प्रसाद पौडेल महासचिव, अर्जुन कुमार आचार्य उपमहासचिव पदमा निर्वाचित भएका छन्। विज्ञान शिक्षक समाज नेपाल तनहुँको अध्यक्षमा देवराज अधिकारी चयन भएका छन्। समाजको शनिबार सम्पन्न दशौं अधिवेशनले अधिकारीको अध्यक्षतामा नयाँ कार्यसमिति चयन गरेको हो। समाजको उपाध्यक्षमा कमला पोखरेल चयन भएकी छन् भने सचिवमा ध्रुव वाग्ले छेत्री, सहसचिवमा पार्वती थापा, कोषाध्यक्षमा होमनाथ ढकाल चयन भएको निर्वाचन समितिका संयोजक चन्द्रप्रकाश सुवेदीले बताए। त्यसैगरी समितिको सदस्यहरूमा नवीन विक, विष्णु पौडेल, अरविन्द कुमार यादव, लक्ष्मी तिमल्सिना, प्रकाश तिमल्सिना, पूर्णिमा छेत्री, रमेश अधिकारी, छवि पौडेल, गमबहादुर परियार, विकास ढकाल चयन भएका छन्। शिक्षक समाज नेपाल तनहुँका कार्यवाहक अध्यक्ष संगम आचार्यको सभापतित्वमा आयोजित अधिवेशनको व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले उद्घाटन गरेका थिए। कार्यक्रमका प्रमुख अतिथि नेउपानेले विज्ञान शिक्षक समाज लगायत शिक्षकका विषयगत संघ संस्थाहरूसँग स्थानीय तहहरूले विद्यार्थीको सिकाइ अभिवृद्धि गर्न सहकार्य गर्नुपर्ने बताए। उनले विषयगत समितिले शिक्षण सिकाइ क्रियाकलापमा आइपर्ने विषयगत समस्यालाई समाधानका लागि तालिम लगायतका गोष्ठीहरू सञ्चालन गरिरहनुपर्ने बताए। कार्यक्रममा निवृत्त वरिष्ठ विज्ञान शिक्षक चन्द्रप्रकाश सुवेदीले विज्ञान शिक्षक समाजको जन्म तनहुँबाट भएको स्मरण गर्दै अबको विद्यालय विज्ञान शिक्षक विज्ञान सिकाइ कस्तो हुनुपर्छ भन्ने बारेमा धारणा व्यक्त गरेका थिए। कार्यक्रममा विज्ञान शिक्षक समाज नेपालका केन्द्रीय उपाध्यक्ष यदुनाथ नेउपाने, समाजका गण्डकी प्रदेश उपाध्यक्ष सुदीप आचार्य, तोयागिरी, कमला पोखरेल लगायतले बोलेका थिए। नवनिर्वाचित अध्यक्ष देवराज अधिकारीले विज्ञान शिक्षक समाज तनहुँलाई अझ सक्रियपूर्वक अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेका थिए। त्यसैगरी समाजका नवनिर्वाचित अध्यक्ष अधिकारीको अध्यक्षतामा बसेको पहिलो बैठकले राजीव श्रेष्ठ, सविता आचार्य र पूजा भण्डारीलाई कार्यसमिति सदस्यमा मनोनित गरेको छ। अधिवेशनले निवर्तमान कार्यवाहक अध्यक्ष संगम आचार्यलाई प्रदेश अधिवेशन प्रतिनिधि र वेदबहादुर थापालाई केन्द्रीय अधिवेशन प्रतिनिधि पनि चयन गरेको जनाइएको छ। शनिबार दमौलीमा बसेको सरोकारवालाहरूको विशेष अधिवेशनले संगम क्लब दमौलीको अध्यक्षमा मच्छिन्द्रा श्रेष्ठलाई चयन गरेको छ। संगम क्लबकै भवनमा बसेको सरोकारवालाहरूको साधारण सभा तथा अधिवेशनले श्रेष्ठको अध्यक्षतामा 13 सदस्यीय कार्यसमिति चयन गरेको हो। समितिको उपाध्यक्षमा सुरेश पुरी, सचिवमा कृष्णहरि गैरे, कोषाध्यक्षमा हर्क थापा र उपसचिवमा सूर्यचन्द्र लम्साल चयन भएका छन्। समितिको सदस्यहरूमा हरि परियार, गजेन्द्र पन्त, पुष्प श्रेष्ठ, सफिक मिया, प्रेमकुमार श्रेष्ठ क, प्रेमकुमार श्रेष्ठ ख, रामचन्द्र अधिकारी, सानुकाजी मिया रहेका छन्। त्यस्तै समितिको सल्लाहकार सदस्यहरूमा मंगल प्रसाद श्रेष्ठ, होमकुमारी श्रेष्ठ, कुमार मोहन श्रेष्ठ, गौमाया श्रेष्ठ र वडा नम्बर 2 का वडा अध्यक्ष रहेका छन्। उक्त समितिलाई 7 दलीय समर्थन रहेको दावी गरिएको छ। सो साधारण सभामा नेपाली कांग्रेसदेखि राप्रपा, रासोपा, समाजवादी, माओवादी केन्द्र, नेकपा एमाले, राष्ट्रिय जनमोर्चा लगायतको समर्थन रहेको नयाँ कार्यसमिति चयन भएको बताइएको छ। कार्यक्रममा वडा नम्बर 2 का कार्यवाहक अध्यक्ष सुरेश वाग्ले, कांग्रेस व्यासनगर सभापति सूर्यचन्द्र हर्कले, नेकपा एकीकृत समाजवादीका नेता मंगल प्रसाद श्रेष्ठ, मच्छिन्द्रा श्रेष्ठ लगायतले संगम क्लबलाई विवादरहित ढंगबाट सामाजिक संस्थाको रूपमा अगाडि बढाउनु पर्ने बताए।
संगम क्लबको भवनमा आयोजित साधारण सभामा प्रहरीले कडा सुरक्षा दिएको थियो। दुई पक्षबीच संगम क्लबमा लामो समयदेखि विवाद रहँदै आएको थियो। नरेन्द्र वाग्लेको समितिले एकलौटी ढंगबाट काम गरेको भन्दै मछिन्द्र श्रेष्ठ नेतृत्वको समूहले कार्यालयमा ताला लगाउनेदेखि प्रमुख जिल्ला अधिकारीको कार्यकक्षमा पुगेर संस्थाको आर्थिक रकमको छानबिन गर्न निवेदन दिएको थियो। शनिबार नै संगम क्लबका हालका अध्यक्ष नरेन्द्र वाग्लेको अध्यक्षतामा वार्षिक साधारण सभा व्यास नगरपालिका 5 मानवकोट रिसोर्टमा सम्पन्न भएको थियो। अध्यक्ष वाग्लेको अध्यक्षतामा भएको कार्यक्रमको व्यास 5 का अध्यक्ष विष्णुकुमार श्रेष्ठ हिमालले उद्घाटन गरेका थिए। सो कार्यक्रममा क्लबका संरक्षक 92 वर्षीय ज्येष्ठ नागरिक मेघबहादुर थापा, रिसिङ गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष बुद्धिमान राणा मगर, समाजसेवी हरिराज कणेल, चन्द्रज्योति मावि घिरिङका निमित्त प्रधान अध्यापक जनक सिगदिल, सिद्धार्थ मावि भीमाद शिक्षक अभिभावक संघका अध्यक्ष दामोदर लम्साल, राधा मावि जामुनेका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष छविलाल श्रेष्ठ लगायतले शुभकामना मन्तव्य राखेका थिए। क्लबका संरक्षक 92 वर्षीय ज्येष्ठ नागरिक मेघबहादुर गुरुङ, क्लबका ज्येष्ठ सदस्यद्वय थानी माया महत र नीलबहादुर आलीलाई पनि दोसल्ला ओढाएर तथा मायाको चिनो प्रदान गरी सम्मान गरिएको थियो। कार्यक्रममा क्लबका संरक्षक तथा अध्यक्ष वाग्लेले भावी कार्यक्रम र कार्यदिशा प्रस्तुत गरेका थिए। भानु नगरपालिकाको आयोजनामा भानु 1 भन्सारको क्षेत्रीय रंगशालामा सञ्चालन भएको भानु नगर स्तरीय प्रथम मेयर कप 9 ए साइड फुटबल प्रतियोगिताको उपाधि भानुको वडा नम्बर 2 ले हात पारेको छ। शनिबारको फाइनल खेलमा निर्धारित समय अवधिभर कुनै पनि गोल नभएपछि खेल पेनाल्टी सुट आउटमा पुगेको थियो। पेनाल्टी सुट आउटमा 4-2 का विरुद्ध 4 गोल अन्तरमा वडा नम्बर 2 च्याम्पियन बनेको हो। शनिबार भएको पहिलो सेमी फाइनलमा वडा नम्बर 2 ले वडा नम्बर 3 लाई हराएपछि वडा नम्बर 2 ले फाइनलको यात्रा तय गरेको थियो भने उपविजेता भानु 1 ले वडा नम्बर 11 लाई हराउँदै फाइनलमा पुगेको थियो। च्याम्पियन बनेसँगै वडा नम्बर 2 ले 50,000 रुपियाँको साथमा रनिङ सिल्ड, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। उपविजेता वडा नम्बर 1 ले 35,000 रुपियाँको साथमा ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको भानु नगरपालिका शिक्षा तथा खेलकुद विकास शाखाका प्रमुख ध्रुवराज पौडेलले बताए। सेमी फाइनल पुग्न सफल वडा नम्बर 3 र वडा नम्बर 11 ले नगद 10-10 हजार रुपियाँ पुरस्कार प्राप्त गरेका छन्। सर्वोत्कृष्ट खेलाडी वडा नम्बर 2 का सुनिल मस्कुटी, सर्वाधिक गोलकर्ता वडा नम्बर 2 का कर्म गुरुङ र वडा नम्बर 7 का रविन नेपाली, उत्कृष्ट डिफेन्डर वडा नम्बर 1 का सलिन तामाङ, उत्कृष्ट गोलरक्षक रमेश श्रेष्ठलाई पुरस्कार प्रदान गरिएको शिक्षा शाखाकी अधिकृत सरस्वती गुरुङ ढकालले बताइन्। भानु क्षेत्रीय रंगशाला भानु 1 भन्सारमा भएको फाइनल प्रतियोगितामा भानु नगरपालिकाका प्रमुख आनन्दराज त्रिपाठीले सम्बोधन गर्दै राष्ट्रिय खेलाडी उत्पादन गर्न स्थानीय कला क्लबहरूको महत्त्वपूर्ण भूमिका रहने बताउँदै खेलका गतिविधिहरू सञ्चालन गर्न पालिकाले सहयोग गर्दै आइरहेको र आगामी दिनहरूमा पनि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। खेलकुद विकास समितिका संयोजक एवं वडा नम्बर 3 का अध्यक्ष तुल कुमार गुरुङको सभापतित्वमा भएको समापन कार्यक्रममा नगरपालिकाकी उपप्रमुख उमा गोतामे, वडा नम्बर 10 का अध्यक्ष एवं सामाजिक विकास समितिका अध्यक्ष हरिहर उप्रेती, आर्थिक समितिका संयोजक एवं वडा नम्बर 4 का अध्यक्ष अर्जुन बोहरा, वडा नम्बर 1 की अध्यक्ष कान्छीमाया तामाङ, 2 का अध्यक्ष केशवराज त्रिपाठी, वडा नम्बर 5 का अध्यक्ष नहकुल अधिकारी, इलाका प्रहरी कार्यालय भानुका प्रमुख प्रहरी निरीक्षक सुशील घिमिरे, कार्यपालिकाका सदस्यहरू, विभिन्न राजनैतिक दलका नेताहरू, विभिन्न संघ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू लगायतको सहभागिता रहेको थियो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। सरकार र केन्द्रीय दुग्ध सहकारी संघबीच भएको वार्तामा 5 बुँदे सहमति। किसानले पाउने रकमको भुक्तानी हरेक उद्योगीले आगामी चैत 21 गतेसम्म गरिसक्ने। नेकपा एमालेद्वारा राष्ट्रिय सभामा संसदीय दलको प्रमुख सचेतकमा भगवती न्यौपानेलाई मनोनयन। जनयुद्धका सहिद तथा बेपत्ता नागरिकहरूको जीवनीमा आधारित स्मृति ग्रन्थ अमरगाथाको विमोचन र दमौलीका ताराराम श्रेष्ठ नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघको कोषाध्यक्षमा निर्वाचित। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।